नेपाली पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI Partner, iSTEAM Lab Private Limited, innovating beyond boundaries.
Hospitality partner, Attic, an experience you won't forget. IT partner, Smart Wealth Pro, stock market simplified.
Nepal सरकारले वार्षिक 2 खर्ब बजेट शिक्षा क्षेत्रका लागि छुट्याउँछ। वार्षिक बजेटको 10% विनियोजन भए पनि गुणस्तरमा सधैँ प्रश्न छ। ओडा ओडामा विद्यालय भनिए पनि विद्यार्थी सहर केन्द्रित भएका छन्। करिब 57% सामुदायिक विद्यालयमा 100 भन्दा कम विद्यार्थी छन्। सहरी क्षेत्रमा केही सामुदायिक विद्यालयले विद्यार्थी थेग्नै सक्दैनन्। केही विद्यालय खाली भएर मर्ज गर्नुपर्ने बाध्यात्मक अवस्था छ। नेपालको शिक्षाको गुणस्तर निजी क्षेत्रले धानी दिनुपर्ने अवस्था छ। तर निजीले उत्पादन गरेका अधिकांश विद्यार्थी अरू देशका लागि जनशक्ति भएका छन्। 12 पास गरेपछि अधिकांशको सपना विदेश नै हुन थालिसक्यो। आफूले रोजे जस्तो देश नपाएर मात्रै नेपालमा बस्न खोज्ने विद्यार्थी धेरै देखिन्छन्। सरकारको आर्थिक वर्ष 2082-83 को शिक्षा बजेट कस्तो हुनुपर्छ? 12 पास गर्न साथ विदेश जान कसरी रोक्ने? बजारले खोजेको विद्यार्थी कसरी उत्पादन गर्ने लगायतका विषयमा शिक्षा क्षेत्रमा लामो समय बिताउनुभएका अच्युत अधिकारीसँग कुराकानी गर्दैछौँ। अच्युत सर, स्वागत छ बजेटका कुरामा।
धन्यवाद।
तपाईलाई नेपालको शिक्षा प्रणाली कस्तो लाग्छ? नेपालको शिक्षा प्रणाली अन्तर्गत बजारमा आइरहेका हाम्रा शैक्षिक उत्पादनहरू कस्ता छन्?
नेपालको शिक्षा प्रणालीको कुरा गर्दाखेरि हामी परम्परागत शिक्षा प्रणालीबाट धेरै बाहिर आउन सकेका छैनौँ। जस्तो भनौँ कि परीक्षामुखी शिक्षालाई अझै पनि जोड दिइँदैछ। त्यो परीक्षामुखी शिक्षाले हामीलाई अहिले हामी जुन परिवर्तित विश्व परिप्रेक्ष्यमा जहाँ जान खोजेका हौँ त्यहाँ पुग्दैनौँ।
हामी कहाँ अहिले उत्पादन भएका विद्यार्थीहरू यसो हेऱ्यो भने नि बजारको निम्ति एकदमै बढी नेपालमा भन्दा बाहिरको निम्ति तयार भए जस्तो देखिन्छ। त्यो नेपालभित्र सम्भावना नभएर कि ग्लोबल्ली ट्रेन्ड नै त्यही हो कि हाम्रा विद्यार्थीहरूले हाम्रो माटो नै बुझेका छैनन्, भावना नै बुझेका छैनन्, समृद्धि नै बुझेका छैनन्?
यो एउटा ट्रेन्ड पनि हो। अब तपाईँले भन्नुभएको जस्तो नेपालमा शिक्षा प्राप्त गरेर अनि त्यसपछि विदेश गएर विदेशका चाहिँ त्यहाँ इन्स्टिट्युसनहरूमा चाहिँ यो शिक्षाले त्यहाँ ओहो काम गर्छ भन्ने हिसाबले त्यहाँ चाहिँ मेरो स्कोप छ, नेपालमा स्कोप छैन भनेर विद्यार्थीहरू विदेशिएका होइनन्।
यो कक्षा 12 सम्म पढ्दा पनि नेपाली विद्यार्थीहरूलाई सिपमूलक पढाइ खास पढाइएको देखिन्न। अझ बढी पछिल्लो समय हामीले अङ्ग्रेजी भाषामा केन्द्रित गराएका छौँ। सिप पनि 12 पास गरेको बच्चामा देखिन्न। र अर्को कुरा, ऊ एकदमै बढी अङ्ग्रेजी उसलाई पढाउन खोजिएको हुन्छ, अङ्ग्रेजी पनि उसको वर्ल्ड क्लासको छैन, लेबर क्याटेगोरीको जस्तो देखिन्छ भने यो ग्याप चाहिँ के हो?
यसमा धेरै कुरा छ। हामी तपाईँलाई म एकदम पुरानो कुरा एकचोटि सम्झाउन चाहन्छु। अब तपाईँहरूले गर्नु भएन। मैले पढ्ने बेलामा चाहिँ एउटा विषय थियो पूर्व व्यावसायिक शिक्षा भनेर। त्यो पूर्व व्यावसायिक शिक्षा अहिले त्यतिखेरै सोचिएर चाहिँ अहिले हरायो नि, छैन नि। पूर्व व्यावसायिक भनेको अर्थ नै कति राम्रो छ हेर्नुहोस् त। व्यवसाय गर्नुभन्दा अगाडि त्यो 6-7 कक्षामा पढाइन्थ्यो जस्तो लाग्छ मलाई। अब ती चिजहरू छैनन् होइन। अर्को अङ्ग्रेजीको कुरा गर्नुभयो, यो त माध्यम हो नि त, चाहिन्छ तपाईँलाई अध्ययनको सिलसिलामा राम्रो हुनुपर्छ, मैले त्यो नकार्न खोजेको होइन, तर यो त खालि भाषा न हो, माध्यम हो। अब त्यसलाई बढी जोड दिएर चाहिँ तपाईँको अरू कुरालाई चाहिँ पछाडि लाने हो भने सृजनशीलता कहाँ जान्छ त?
फेरि त्यही अङ्ग्रेजीमा पनि त हामी 10 वर्ष 12 वर्ष अङ्ग्रेजी पढाएका छौँ। अझै प्री स्कुलको कुरा छुट्टै छ। पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले बहालवाला मन्त्री हुँदा सदनमा भनेको मलाई के कुरा स्मरण छ भने, मास्टर्स पढ्ने विद्यार्थीले पनि प्रश्नपत्र नेपालीमा नहुँदा बुझेनन् र फेल भए, त्यसैले दुईटै भाषामा राखौँ, भन्ने जो अभिव्यक्ति थियो नि, भने एउटा मान्छेलाई 20 वर्ष अङ्ग्रेजी पढाउँदा पनि प्रश्नपत्र नै नबुझ्ने अङ्ग्रेजी कस्तो पढाएका छौँ हामीले?
त्यो समस्या छ। जस्तो हामी यहाँ भाषालाई अब त्यसलाई इग्नोर गर्न सकिँदैन होइन, अथवा चाहिँ यो हुँदैन भन्नु पनि सकिएन। अब विश्वव्यापी रूपमा चाहिँ अङ्ग्रेजी बिना त हुँदैन, तर त्यो मात्रै सबै चिज हो भन्ने हिसाबले लिनु हुँदैन।
तर मेरो प्रश्न चाहिँ नि, यो 20 वर्ष 21 वर्ष अङ्ग्रेजी सालैभरि पढ्दाखेरि पनि, वर्षैभरि पढ्दा पनि प्रश्नपत्र पनि नबुझ्ने भनेपछि खास पढ्नेमा समस्या कि, पढाउनेमा समस्या कि, कोर्स बनाउने समस्या कि, खास समस्या कहाँ हो? यो त राज्यको त त्यहाँ धेरै ठुलो लगानी छ नि अङ्ग्रेजी पढाउनमा, होइन र? समस्या चाहिँ कहाँ हो खास? जरो चाहिँ के हो त त्यसको?
समस्या तपाईँको नीति र कार्यान्वयनमा हो। जुन कार्यान्वयन गरिन्छ कक्षा कोठामा चाहिँ कार्यान्वयन गरिन्छ नि, कक्षा कोठामा पनि त अङ्ग्रेजी पढाउने भनेर भनेको त अङ्ग्रेजी यो लेभलको हुनुपर्छ, योसम्म हुनुपर्छ भनेर जुन कार्यान्वयन, अङ्ग्रेजी मात्र नभनौँ, त्यहाँ जुन किसिमको चाहिँ कार्यान्वयन गरेछौँ नि हामी, जे चिजमा नि हामी कार्यान्वयन भने जस्तै त्यहाँनिर गएर चाहिँ प्र्याक्टिकल्ली के गर्नुपर्ने हो त्यो चाहिँ टिचरले पनि गरिदिँदैन। कतिपय अवस्थामा अब हाम्रो समाजबाटै आउने हो विद्यार्थी पनि, कतिपय अवस्थामा विद्यार्थीको पनि त्यहाँनिर समस्या हुन्छ। त्यो एउटा कक्षा कोठाभित्र अनि अथवा त्यो इन्स्टिट्युसनमा जे हुनुपर्ने हो, जे गरिनुपर्ने हो, त्यो चिजहरू चाहिँ हामी गर्दैनौँ। मैले यसैले भनेको त परम्परागतबाट हामी अलिक बाहिर आउनु पनि सकेका छैनौँ।
जस्तो तपाईँले हिजोको दिनमा बताउँदै हुनुहुन्थ्यो नि पूर्व व्यावसायिक शिक्षा भनेर, त्यसमा कृषिका कुरा पढाइन्थ्यो, माटो नै छुन लगाइन्थ्यो, बगैँचा बनाउन लगाइन्थ्यो, तरकारी खेतीमा लगाइन्थ्यो, गडौली मल बनाउन लगाइन्थ्यो, प्राङ्गारिक मल बनाउन लगाइन्थ्यो, त्यसै गरी अरू अरू पनि सिपमूलक तालिमहरूको त्यहाँ प्र्याक्टिकलै गरिन्थ्यो भने नेपालमा शिक्षाको बजेट त बढाइएको छ, तथापि प्राविधिक ज्ञानलाई इन्कर्पोरेट गर्न किन सकेनौँ हामीले, जोड्न किन सकेनौँ?
हो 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 हो। यहाँनिर चाहिँ मैले के देखेको छु भने बजेटको सन्दर्भमा हाराहारी अहिले 10% जति बजेट चाहिँ शिक्षामा छुट्याइन्छ होइन। यदि कुनै देशलाई चाहिँ माथि पुर्याउने हो, त्यसपछि समाजलाई माथि पुर्याउने हो, विकास गर्ने हो भने तपाईँको सबभन्दा पहिला प्राथमिकतामा पर्नुपर्छ शिक्षा। तपाईँले हेर्ने भने जस्तो विश्वमा चाहिँ उत्कृष्ट मानिएका देशहरू जस्तो लक्जमबर्ग भयो होइन, अनि साउथ कोरियै भयो, त्यसपछि जापान भयो होइन, उनीहरूको चाहिँ शिक्षामा लगानी चाहिँ करिब करिब 15 देखि 20% त्यो शिक्षामा लगानी हुनैपर्छ। र त्यसपछि शिक्षामा अहिले तपाईँले हेर्नुभयो भने सरकारी शिक्षाको त धेरै कुरा हेर्नु पर्दैन, तपाईँले त्यसको वित्तीय विवरण हेर्नुहोस्, त्यहाँ चाहिँ शिक्षकलाई तालिममा कति खर्च भएको छ भनेर अहिले हामी सबै डाटा सङ्कलन गरेर हेऱ्यौँ भने त्यो तालिममा खर्च देखिँदैन। यसको मतलब त हामीले त्यो शिक्षक जस्तो छ त्यस्तै छोडिदिएका छौँ। यो प्राइभेट सेक्टरमा पनि हुन्छ। यसले
यो हामीले तालमेल र तादम्यता किन मिलाउन सकेनौँ? जस्तो स्रोत हामीसँग नभएको पनि होइन, छ, तर यसो हेऱ्यो भने पर्याप्त पनि छैन, फेरि यसो हेऱ्यो भने बढी पनि कसरी भइरहेको छ भने दुईजना बच्चा पढाउन दुईजना मास्टर पनि देखिया छ। त्यसै गरी 50जना विद्यार्थी छन्, 200जना 300जना क्षमता भएका ठुल्ठुला बिल्डिङ बनाइरहेका छौँ। एकातर्फ ठुला ठुला संरचना बनाइरहेका छौँ, विद्यार्थी छैन। अर्को कुरा हामीसँग जहाँ शिक्षक छ त्यहाँ विद्यार्थी छैन भने हामीसँग त बजेटभन्दा बढी एउटा सन्तुलित रूपमा व्यवस्थापकीय पाटोबाट कसरी व्यवस्थापन गर्ने शिक्षालाई, शिक्षा नीति कस्तो बनाउने, शिक्षालाई हामी कहाँ पुर्याउने भन्ने कुरा व्यवस्थापकीय पाटो र सँगसँगै हामी पुग्न खोजेको डेस्टिनी कहाँ हो भन्ने कुरामा पनि हाम्रो क्ल्यारिटी नभएको त होइन।
यसमा चाहिँ के हो भन्दा तपाईँको शिक्षामा लगानी नभएको पनि होइन। सरकारको शिक्षामा लगानी प्रति विद्यार्थी हाराहारी 20,000 जति देखिन्छ, त्यो भनेको सानो रकम होइन। अब अहिले बिस्तारै के देखिँदैछ भने जस्तो हामी विद्यालय जाने बेलामा भौतिक पूर्वाधार कमी कमजोरी हुन्थे, भौतिक पूर्वाधार अब अहिले बने, अब विद्यार्थी छैनन्। यसमा बाह्य कारणहरू पनि छन्, जनसङ्ख्याको कुराहरू पनि होला, तर मुख्य कारण भनेको चाहिँ यहाँनिर उत्कृष्ट चाहिँ विद्यार्थी निस्कन नसक्नु होइन, भए तापनि भनेको चाहिँ मैले अघि भने नि त्यो शिक्षकहरूलाई जुन जति तालिम आवश्यक हुन्छ, त्यसपछि जे नीति बन्छ त्यसको जुन कार्यान्वयन हुने कुराहरू हो होइन। जस्तो अहिले तपाईँले भन्नुहुन्छ भने इसिडी शिक्षक भन्छ, त्यसपछि कतिपय चाहिँ शिक्षकहरू छ श्रम ऐनले तोकेको भन्दा कम तलबमा काम गरिरहेका छन्।
तपाईँ यदि राम्रो मान्छे हुनुहुन्छ होइन, योग्य हुनुहुन्छ भने तपाईँको पहिलो प्राथमिकता चाहिँ शिक्षा क्षेत्र हुनु पर्यो नि। हाम्रो त के छ भन्दाखेरि शिक्षा क्षेत्रमा चाहिँ अन्तिम विकल्प, अनि देश कसरी माथि उठ्छ? शिक्षा क्षेत्र त पहिलो विकल्प हुनुपर्छ अथवा पहिलो प्राथमिकतामा हुनुपर्छ।
हामीले सुधार्न चाहिँ किन सकेनौँ? नेपाली अभिभावकलाई मेरा सन्तानले गुणस्तरीय शिक्षा प्राप्त गरून् भन्ने चेत चाहिँ व्यापक देखिन्छ। हेर्नुहोस्, सहरदेखि गाउँसम्म बरु एक छाक खाएर, बरु खाना घटाएर, लाउन घटाएर बच्चालाई चाहिँ गुणस्तरीय शिक्षा दिन पाए हुन्थ्यो भन्ने चेतना छ, चेत छ र गरी पनि त्यहीँ राखेका छन्। त्यसको निम्ति के गरिराखेका छन् त भन्दा सरकारी स्कुलबाट निकालेर बोर्डिङमा लैराखेका छन् भने नेपालमा गुणस्तरीय शिक्षा बोर्डिङमा चाहिँ पाइन्छ हो कि? यो किन भइरहेको छ? यो ट्रेन्डको पछाडि कारण के हो?
यो अलिकति चाहिँ हामी के भन्न मिल्छ भने सरकारमाथि जनताको विश्वास घट्दै गएको चाहिँ पक्कै हो। त्यो देखिन्छ, तपाईँको शिक्षामा देखिन्छ, अरू क्षेत्रमा पनि देखिन्छ। जब सरकारसँग चाहिँ विश्वास घट्छ यो आउँछ, यो शिक्षामा मात्र होइन अरू कुराहरूमा पनि आउँछ। तपाईँले अरू पनि हेर्न सक्नुहुन्छ, स्वास्थ्यमा हेर्नु भने पनि हुन जान्छ नि।
यो निजी क्षेत्रको शिक्षाको बजेट र सरकारको शिक्षामा गरेको खर्चलाई हेऱ्यो भने, गरेको लगानी भनौँ न, खर्च मात्र नभनौँ, लगानीलाई हेऱ्यो भने निजीको भन्दा त स्वाभाविक रूपमा सरकारी स्कुलको निम्ति सरकारले गरेको पैसा धेरै छ र भौतिक संरचना हेर्नुहोस् त्यस्तै छ। त्यसै गरी शिक्षकहरूको कुरा हेर्नुहोस्, शिक्षा सेवा आयोगबाट आएका छन्। त्यसै गरी यिनीहरूका विभिन्न, भलै होला निजामती कर्मचारीले जति एक्सपोजर पाउन नसकेको देश विदेशका कुराहरू पनि आइरहेका छन् र शिक्षकहरू पनि आन्दोलनमा हुनुहुन्थ्यो, एउटा सहमति गरेर अहिले पढाउन फर्किनु भएको छ। तथापि प्राइभेटमा भन्दा गुणस्तरीय पनि शिक्षक छन्, तर रिजल्ट प्राइभेटले जति सरकारीले निकाल्न किन सकेको छैन एकाध बाहेक?
एउटा चाहिँ यसलाई अलिकति मोनिटरिङ पनि भएन होला। त्यसपछि सामुदायिक शिक्षामा चाहिँ विद्यालय व्यवस्थापन समितिको पनि कुराहरू छन्। त्यो विद्यालय व्यवस्थापन समितिको अध्यक्षको ठुलो भूमिका हुन्छ त्यहाँनिर। अब हाम्रो नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने जुन गाउँपालिकाहरूमा होइन, दुर्गम ठाउँहरूमा चाहिँ हेर्दाखेरि त्यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष कुन स्तरको आउँछ होइन, ऊ त्यहाँ कति राजनीति मात्रै गर्छ, कति उसले शिक्षालाई हेर्न सक्छ, त्यसले पनि एउटा भूमिका खेल्छ, उसले कति गर्न सक्ने भनेर। अर्को कुरा चाहिँ दबाब पनि हुन्छ। प्रधानाध्यापकहरूलाई दबाब हुँदाखेरि कतिपय प्रधानाध्यापकले गर्न पनि सक्दैनन्। तपाईँले हेर्नुभयो भने अर्बन एरियामा ठुला ठुला चाहिँ प्राइभेट स्कुल भएको एरियामा काठमाडौँ, भक्तपुर, ललितपुर पनि तपाईँ देख्न सक्नुहुन्छ। कति सामुदायिक विद्यालयमा भक्तपुरमा पनि छ, ललितपुरमा पनि छ, काठमाडौँमा पनि छ। त्यो विद्यालयहरूमा चाहिँ भर्ना गर्नलाई त गाह्रो छ नि। भनेको के हो त त्यो भन्दा त्यहाँको प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, उनीहरूको कोअर्डिनेसन, सकारात्मक सोच त्यसैले होला नि।
पक्का, जस्तो काठमाडौँको पनि दरबार हाई स्कुलमा देखिन्छ, त्यसै गरी बुटवलको कालिकामा देखिन्छ, विराटनगरको पोखरियामा देखिन्छ।
हो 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 हो।
यस्तै केही नमुना सरकारी र सामुदायिक विद्यालय पनि छन्। अर्को कुरा, यो सरकारले वार्षिक 2 खर्ब रुपैयाँ शिक्षा क्षेत्रका लागि छुट्याएको छ। न शिक्षाको राम्रो सुविधा पायौँ भन्ने खुसी छन्, न त सामुदायिक विद्यालयमा विद्यार्थी गुणस्तरीय शिक्षा पाएकोमा नै खुसी देखिन्छन्। यो सामुदायिक शिक्षामा, सामुदायिक विद्यालयमा भित्रका समस्या चाहिँ खास कोर के हुन्? यसलाई नीतिगत रूपमा चाहिँ कसरी फुटाउन सकिन्छ? केही कुरा त तपाईँले अगाडि पनि जोडिसक्नुभयो, यसलाई नीति मार्फत फुटाउने कसरी?
यो चाहिँ उचित उपयोग के, उचित उपयोग। तपाईँले कुनै फन्ड पाउनुभयो भने त्यसको प्रयोग त उचित हुनु पर्यो नि त, प्रपर युज हुनु पर्यो नि, त्यो प्रपर युज हुनु पर्यो।
प्रपर युज भन्छौँ नि,
त्यहाँनिर समयको पनि प्रपर युज हुनु पर्यो, समयको पनि उपयोग गर्नु पर्यो नि।
टाइम पनि रिसोर्स हो।
समय पनि रिसोर्स हो नि। तपाईँलाई पनि 24 घन्टा हो, मलाई पनि 24 घन्टा हो, त्यो टिचरलाई पनि 24 घन्टा हो, प्राइभेटमा काम गर्ने टिचरलाई पनि 24 घन्टै हो, त्यसपछि त्यो सामुदायिकमा काम गर्ने टिचरलाई पनि 24 घन्टै हो। त्यसको प्रयोग उसले कसरी गर्छ होइन, त्यो क्षमतामा पनि भर पर्छ। र त्यसपछि सरकारको चाहिँ लगानी प्राथमिकतामा पनि भर पर्छ। मैले अघि पनि भनिहालेँ, बजेट अलिकति बढाउनु पर्ने हुन्छ। त्यो बजेट बढाउँदाखेरि चाहिँ लगानी केमा अब हुनु पर्यो भन्दा अब हार्डवेयरमा लगानी गर्ने सक्यो, अब सफ्टवेयरमा जाउँ, डेलिभरी भइरहेको छैन नि, उचित डेलिभरी छैन, अथवा चाहिँ त्यो टिचरलाई ट्रेनिङ छैन, त्यो टिचरले के संस्कार सिकाउनु पर्ने हो। तपाईँले त एउटा विद्यार्थी त्यहाँबाट निस्किसकेपछि बोल्ने बित्तिकै थाहा पाउनुहुन्छ कि होइन यो यस्तो चाहिँ संस्कार लिएर आएको छ भनेर। मैले अघि पूर्व व्यावसायिक शिक्षा छैन भने जस्तै तपाईँको अहिले नैतिक शिक्षा पनि छैन नि होइन। मैले सानो बेलामा मलाई अहिलेसम्म याद छ, मेरो नैतिक शिक्षा पढाउने गुरु हुनुहुन्थ्यो होइन, बितिसक्नुभयो अहिले, लक्ष्मण वन। मैले कति टिचरहरूले के के पढाउनु भयो होइन, प्राविधिक कुराहरू थिए, त्यो मलाई त्यति याद छैन। मलाई एउटा कुरा याद छ उहाँले भनेको, सुन्तला टिप्नको लागि सुन्तलाकै बोट रोप्नुपर्छ नि बाबु, राम्रोसँग पढ भन्नुहुन्थ्यो। त्यो मेरो दिमागबाट कहिले पनि हटेन, हरेक चिजमा लागु हुन्छ।
यो अहिले सामाजिक कथानक चलचित्र बनेको छ कि त्यो केही दिनमा सार्वजनिक हुँदैछ झिल्को भन्ने। त्यो फिल्मले बच्चाको मनोविज्ञानलाई नै केन्द्रित गरेर फिल्म बनाएको देखिन्छ, जहाँ एउटा साह्रै मनछुने डायलग के भनिन्छ भने भन्छ बच्चा क्यारेक्टरले भने, मामु हजुरको भाइ आइसकेको छ। नेपाली समाज मामा र माइजू भनेर त्यति भावनात्मक हुने, त्यति नजिक हुने समाज आज नाता सम्बन्ध, माटो, परिवेश, नीतिमा चाहिँ यति दूरी राखेर चाहिँ टाढा किन पुग्यो? हाम्रा बच्चालाई चाहिँ हामीले यो कुरा सिकाउन चाहिँ किन सकेनौँ?
हाम्रो समस्या चाहिँ कहाँनिर छ भने तपाईँको बच्चा कुनै विद्यालय जान्छ, विद्यालय जाँदाखेरि चाहिँ बोलीचालीमा परिवर्तन खोज्या हुन्छ अभिभावकले होइन, अथवा उसको व्यवहारमा परिवर्तन खोज्या हुन्छ। अब कस्तो पनि परिवर्तन मन पराउन थाल्यो भने तपाईँको बच्चाले आउनुहोस् भन्थ्यो, अब घर फर्किँदा आइसोस् कैसोस् भन्न थाल्यो भने तपाईँ खुसी हुनुहुन्छ। वास्तविक उसले के पायो भनेर जुन जजमेन्ट गर्ने त्यो पनि हामीसँग क्यापाबिलिटी हुनुपर्छ जस्तो लाग्छ। जस्तो अहिले धेरै विद्यालयमा हामी पनि बच्चाहरूलाई तपाईँ भन्छौँ होइन, त्यो बच्चा बच्चै बेलामा कन्फ्युज हुन्छ, कस्तो मान्छेलाई तपाईँ भन्ने हो, कस्तो मान्छेलाई हजुर भन्ने हो, आइसोस् गइसोस् किन भन्ने हो होइन। अनि हाम्रो त नेपाली भाषा त अङ्ग्रेजी जस्तो युले सकिँदैन नि,
त भनेको पनि हेपेको त होइन नि त।
होइन नि त, त भने कुन अवस्थामा भन्ने हो। त्यो बच्चा तपाईँको 2-3 वर्षदेखि नै त्यो कन्फ्युज हुन्छ होइन। त्यस कारणले यस्तो पनि समस्या छ क्या हाम्रो समाजमा।
कतै हामीले राम्रो बनाउने नाममा, हुन त कुनै एउटा प्राणीको दोष त होइन, तर धेरै राम्रो बनाउँदा खोज्दा उट बन्छ भन्छन् नि, कतै प्राइभेटले धेरै राम्रो बनाउन खोज्दा उट बनिराखेको, उता सरकारीले व्यवस्थापन गर्न नसक्दाखेरि सबै नाङ्गो बनिराखेको आजको रियालिटी हो नेपालको।
हो सही हो, सही भन्नुभयो। अब प्राइभेटमा पनि कतिमा देखिन्छ होइन, प्राथमिकता केलाई, कहिलेकाहीँ अभिभावकमा पनि समस्या देखिन्छ।
राम्रो बनाउने भन्ने छ खालि।
बच्चा आज घर फर्किँदाखेरि चाहिँ मैले मिठो खाना खाएँ आज स्कुलमा, बाबा मिठो खाना खाएँ भनेर ह्याप्पी भएर गयो भने बाबुआमा ह्याप्पी हुने भयो होइन। अनि अलिकति स्वस्थकर खानेकुरा खायो त मिठो त भएन, तर मैले यो चिज खाएँ भने भन्यो भने यहाँ देखिन्छ अभिभावक पनि मेरो बच्चाले खानै खाएन, मिठो खुवाउनु भएन भने स्वस्थकर खुवाउनु पऱ्यो नि। हामी बच्चैदेखि सबै चिज चाहिँ यसरी दिँदैछौँ। अनि अघि भने जस्तै हो, हामीले चाहिँ रोप्ने बेलामा अमिलोको बोट रोप्ने, खोज्ने सुन्तला खोज्ने अपेक्षा राख्ने त्यो सम्भव छैन।
सुन्तलाको अपेक्षा राखिराखेका छौँ। अहिले त नेपाली भाषी त करिब संसारका 170 भन्दा बढी देशमा नेपाली भाषी बस्छन् भनेर भनिन्छ। नेपालीपन, नेपाली लवज त नेपालको बच्चाले भन्दा राम्रोसँग त विदेशमा बस्ने नेपालीका बच्चाले टिपिराखेका छन् भनेर भन्छन् कि यो कति विडम्बनाको अवस्था हो?
विडम्बना हो नि, विडम्बना हो नि। अहिले यतिसम्म भइसक्यो कि नेपालीको छोराछोरी जो विद्यार्थी छ उसले कतिसम्म चाहिँ बुझ्दो रहेछ भने धानबाट चामल बन्छ त्यो थाहा छ उसलाई, तर चिउरा कसरी बन्छ उसलाई थाहा छैन। चिउरा चाहिँ फेरि छुट्टै फल्ने हो भन्ने बुझेको छ भने चाहिँ
यो चिउरा त दूरको कुरा भयो सर, अहिले त चामलै कसरी फल्छ, धानै कसरी फल्छ भन्ने कुरामा पनि
भनेपछि हामी कता प्रयोगात्मक शिक्षा जरुरी छ। जुन मान्छेलाई अघि तपाईँले भन्नुभयो नि किन मान्छे विदेश जान खोज्छ भन्दा त्यो 10 कक्षा 11 कक्षा 12 कक्षा पढेर निस्किँदाखेरि त्यो फेरि एकचोटि ब्ल्याङ्क हुन्छ क्या, त्यसको दिमाग खाली हुन्छ, ल अब के गर्ने भन्छ भन्दा हाम्रो त्यति 10-12 वर्षभित्र जे जति हामी गर्छौँ नि त्यहाँ समस्या छ क्या।
भने विदेशमा पनि केही त हामी एकदम उच्च श्रेणीमै बसेर काम गरेको देखिन्छ, नभए नेपालीहरू अधिकांश विदेशमा पनि लेबर क्याटेगोरीमा देखिन्छ।
यसको अर्थ सम्भवतः हामीले व्यावसायिक जीवनतर्फ कसरी जाने, कृषि जीवनतर्फ कसरी जाने, उत्पादनतर्फ कसरी जाने भन्ने कुरा संसारको जति पनि कुरा त प्रकृति र माटोसँग नै जोडिएर आउने कुरा हो।
हो,
एग्रिकल्चरसँग जोडिएर आउँछ अथवा ट्रेडसँग जोडिएर आउँछ अथवा प्रडक्सनसँग जोडिएर आउँछ भने त्यो कुरा हाम्रो शिक्षामा कहीँ पनि जोड्न सकेका छैनौँ भने ऊ नेपालमा बस्न सक्ने कुरै भएन, विदेश जानु पर्यो, विदेश जाँदाखेरि उसँग सिप छैन, लेबर हुनु पर्यो भने यो दोष त अल्टिमेटली हामीले निर्माण गरेको शिक्षाकै हो, होइन त?
लेबर हुनु पर्यो। हो, शिक्षाकै हो। शिक्षालाई नै अझै पनि हामीले जुन चाहिन्छ, विकास नचाहिने होइन, अरू डेभलपमेन्टका कुराहरू चाहिन्छ, तर कुनै पनि देशमा चाहिँ एकदम समृद्धिको कुरा हामी गर्छौँ भने स्वास्थ्य र शिक्षा बढी जोड दिनुपर्छ।
अब सरकारले विद्यालय तहदेखि उच्च तहसम्म शिक्षामा खर्च गरिरहेको छ। तपाईँ वाणिज्य शास्त्रको जानकार हुनुहुन्छ, पढाउनुहुन्छ पनि तपाईँले। यो नेपालमा शिक्षा क्षेत्रलाई व्यवस्थित र गुणस्तरीय बनाउन ठ्याक्कै बजेट चाहिन्छ चाहिँ कति?
त्यही मैले अघि पनि भने नि, अहिले चाहिँ 10% जम्मा जम्मी 20 करोडको बजेट बन्यो भने त्यसको 10% जति शिक्षामा छुट्टिन्छ भने शिक्षामा अब बजेट छुट्याउँदाखेरि चाहिँ हामी एकदम स्पेसिफिक भएर 15 देखि 20%, ल नेपालको सन्दर्भमा अहिले 20% त सम्भव नहोला, कमसेकम 15%को हाराहारी त अब पुग्नु पर्यो नि। अनि जसले गर्दाखेरि चाहिँ तपाईँको सामुदायिक विद्यालयका शिक्षकहरूलाई पनि के कति तालिम जरुरी हुन्छ होइन। अब अहिले तपाईँको एआईसँग समानान्तर जान सकेन भने शिक्षक अब नटिक्ने भइसक्यो, शिक्षकले काम गर्न नसक्ने भइसक्यो होइन, दुनियाँ डिजिटलाइज भइसक्यो, उसलाई ट्रेनिङ छैन, केही छैन, ऊ परम्परागत शैलीले उसले पढाउँछ। त्यसपछि उसले त बिस्तारै त केमा जान्छ ऊ भन्दाखेरि ल यस्तै हो गर्न सकिनँ, मैले त जसरी जागिर खाने मात्रै भयो। शिक्षामा जागिर मात्र खाइदिएपछि त सकियो नि।
आजको अवस्था कस्तो छ भने ब्याचलर डिग्री गरेका, मास्टर्स गरेका विद्यार्थीहरू म डिग्री फलानु विषयमा गरेको छु भनेर काम खोज्न आउँछ। उसले ठ्याक्कै सर्टिफिकेट देखाएर काम पाउने अवस्था देखिन्न। त्यो किन त भन्दा काम गर्न नसकेर। एउटा कुरा त ऊ 20-22 वर्ष पढेर आउँदा पनि कुनै एउटा संस्थामा गएर काम गर्न सक्ने क्षमता नै बनाइसकेको हुन्न। दोस्रो कुरा क्षमता त उसले सिक्दा सिक्दै बनाउला, त्योभन्दा पहिले उसले काम गर्ने संस्कार पनि उसमा फिटिक्कै देखिन्न भने नयाँ मान्छे कम्पनीले पनि हायर गर्न अलि अनिच्छुक बनिराखेको देखिन्छ भने पढेर आएको मान्छे र नपढेर आएको मान्छेमा सिपमा खास फरक देखिन्न भने अब पढेर आएको बच्चा कुनै पनि एउटा ठाउँमा काम खोज्दै जाँदाखेरि चाहिँ उसको क्षमता विकास गरेर ठ्याक्कै पढाइसके पछाडि काम गर्न सक्ने चाहिँ कसरी बनाउने होला, कहाँ कहाँ कसरी सुधार गर्ने?
यो तपाईँले सही भन्नुभयो, जस्तो बिबिए एमबिए गरेर विद्यार्थी आइपुग्छ, त्यसपछि उसको सर्टिफिकेट हेरिन्छ, सर्टिफिकेट हेर्दाखेरि प्रथम श्रेणी देखिन्छ।
पर्सेन्टेज पनि गजब छ।
त्यसपछि अझै म चाहिँ मेरो संस्थाहरूमा हेर्दाखेरि चाहिँ म एसएलसी एसई भन्छ त्यहाँदेखि हेर्छु होइन, कसरी गइरहेछ हेर्छु, अनि त्यसको आधारमा सेलेक्सन गर्दाखेरि पनि जति मैले अपेक्षा गरेको हुन्छु त्यो पाउँदिनँ होइन। त्यो नपाउनुको कारण भनेको त्यही हो, मैले अघि पनि भनिसकेँ, हामीले शिक्षा कस्तो चाहिँ पढायौँ भन्दाखेरि परीक्षामा राम्रो नम्बर लिएर आउने, परीक्षा पास गर्ने होइन, यति जिपिए यति पर्सेन्टेज भन्ने प्रयोगात्मक परीक्षा अथवा जुन प्रयोगात्मक कसरी हुन्छ, जेनरल कोर्सको कुरा गरेँ है मैले, यसमा चाहिँ तपाईँको मेडिकल साइन्सलाई छुट्टै राखौँ, इन्जिनियरिङहरूलाई छुट्टै राखौँ, जस्तो आइटीको पनि फरक होला, तर जेनरल कोर्सहरूमा चाहिँ त्यो देखेको छ, त्यो समस्या देखिएको छ। अलिकति माथि चाहिँ जुन त्यो इन्टर्नसिप गर्ने कुराहरूमा पनि सुधार जरुरी छ।
अब युनिभर्सिटी लेभल सकाइसके पछाडि चाहे बैङ्कमा जाने होस्, चाहे वित्तीय क्षेत्रमा जाने होस्, चाहे अन्त जाने होस्, चाहे जेमा जाने होस्, त्यो पढाइ ठ्याक्क सकाउँदा उसलाई कुनै पनि कम्पनीमा ट्याक्क गएर काम गर्न सक्ने ह्युमन रिसोर्स चाहिँ कसरी डेभलप गर्ने होला एडुकेसनल इन्स्टिट्युसनहरूले?
त्यो चाहिँ अलिकति जुन युनिभर्सिटीको अथवा चाहिँ भनौँ न नेपाल एजुकेसन बोर्डको करिकुलमहरूमा पनि केही कुराहरू चाहिँ हामीले समयअनुसार चाहिँ जुन परिवर्तन भइरहेको छ त्यो चाहिँ समयमा त्यो परिवर्तन नभएका कुराहरू पनि छन्। म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा सुनाउँछु। एउटा सिलेबसमा चाहिँ रिसेन्ट ट्रेन्ड भनेर राखिन्छ, अनि त्यो 7, 8, 10 वर्षदेखि हामी त्यही पढाइरहन्छौँ, त्यही पढिरहन्छौँ। अब 10 वर्षसम्म रिसेन्ट ट्रेन्ड एउटै हुन्छ त? हुँदैन नि होइन। त्यस कारणले अहिले चाहिँ अहिलेको समाज सुहाउँदो होइन, परिस्थिति सुहाउँदो शिक्षामा पनि परिवर्तन भइरहनु पर्छ।
नेपालमा शिक्षाको सन्दर्भमा नि सर्टिफिकेट बैङ्कमा राखेर लोन लिन पाउने र उसले व्यवसाय गर्न पाउने भन्ने किसिमका पपुलिस्ट योजनाहरू पनि सार्वजनिक भए, त्यो कार्यान्वयनमा जान सकेन।
यो नेपालको शिक्षा अहिले धेरै प्रश्नको घेराभित्र छ। त्यो मध्ये एउटा चाहिँ के छ त भने युनिभर्सिटीलाई बेरोजगारी उत्पादन गर्ने कारखाना भनिन्छ। नेपालका शैक्षिक संस्थालाई पनि पढाउन पाए भो, सरकारीकालाई पढाउन पाए भो र मास्टरलाई तलब पाए भयो, प्राइभेट सेक्टरकालाई पनि फी लिन पाएर आफ्नो व्यापार राम्रोसँग जोगाउन पाए भयो, त्यो अवस्था देखिन्छ। ती आफूले पढाएका मान्छेलाई जब ग्यारेन्टी गर्ने प्रावधान हामी कहाँ किन राखिएको छैन, किन हुन्न? संसारका धेरै देशमा त जसले पढाउँछ अथवा जुन एडुकेसन इन्स्टिट्युसनले पढाउँछ त्यसैले उसको जब ग्यारेन्टी गरिदिनु पर्ने सम्मको दायित्व बोकेको हुन्छ नि, तर नेपालमा यसको दायित्व कसैले पनि लिन नपर्ने किन?
यसमा तपाईँले भनेकै जस्तो ठ्याक्कै पनि छैन होइन, त त्यस्तो नभएको पनि होइन। जस्तो तपाईँले सामुदायिक क्षेत्रमा चाहिँ यो शिक्षामा यो भएन त्यो भएन, यो हुनुपर्ने त्यो हुनुपर्ने भनेर चाहिँ चिन्ता गर्ने शिक्षकहरू पनि हुनुहुन्छ, चिन्ता गर्ने प्रधान अध्यापकहरू पनि हुनुहुन्छ होइन, नभएको होइन। अनि अर्को चाहिँ तपाईँको प्राइभेट सेक्टरमा हेर्नुभयो भने प्राइभेट सेक्टर त अब अहिले कम्पनी एक्ट अनुसार चाहिँ विद्यालयहरू सञ्चालनमा छन् होइन। त्यो विद्यालय चलाउनु भनेको व्यवसायको रूपमा चाहिँ अरू व्यवसाय भनेको तपाईँले सजिलो लिन सक्नुहुन्छ, शिक्षा व्यवसाय सक्नुहुन्छ, त्यो वान वे स्ट्रिट हो। तपाईँको त्यो विद्यालय जुन एजुकेसन बिजनेस जुन हामी गर्छौँ त्यसमा जानु भनेको त्यो वान वे स्ट्रिट हो, त्यसमा त्यहाँ फर्किन मिल्दैन, त्यहाँ पनि समस्या छन् अनि त्यहाँ पनि जिम्मेवारी छ। त्यति गैर जिम्मेवारी चाहिँ शिक्षा व्यवसायमा शिक्षा व्यवसायीहरू हुन सक्दैन। अब कुरा रह्यो यहाँनिर के भने रोजगारीसँग जोड्ने कुरा भयो।
रोजगारीसँग जोड्ने कुरा।
रोजगारीसँग जोड्ने चाहिँ अहिले कति प्राइभेट इन्स्टिट्युसनहरूले चाहिँ हामी रोजगारी चाहिँ यो उपलब्ध गराउँछौँ, यो यो भयो भने चाहिँ तपाईँले यो सम्मको चाहिँ कोर्सहरू गर्नुभयो भने, यति गर्नुभयो भने तपाईँ चाहिँ रोजगार हुन सक्नुहुन्छ भनेर ग्यारेन्टी त नभनौँ, त्यो गरिराखेका पनि छन् होइन। अब सामुदायिकले चाहिँ अब त्यो नभने पनि उसले क्वालिटीले देखाउन सक्नुपर्छ कि आफ्नो क्वालिटीले। अब यहाँ त के भइदियो भन्दा युनिभर्सिटीको कुरा गर्दाखेरि अब युनिभर्सिटी पनि हाम्रो एउटा चाहिँ ल मानौँ न ठुलो युनिभर्सिटी त्रिभुवन युनिभर्सिटी अन्तर्गत चाहिँ सबै चाहिँ त्यसै अन्तर्गत छन् होइन। त्यहाँ चाहिँ अहिले सरकारले अब हेर्ने हो भने सरकारको युनिभर्सिटीमाथि एक किसिमको डोमिनेसन जस्तो होइन, अथवा चाहिँ त्यसलाई सरसल्लाह लिनुपर्ने हो नि त युनिभर्सिटी अथवा चाहिँ तपाईँको प्रोफेसरहरूसँग त सल्लाह लिनुपर्ने ठाउँमा चाहिँ त्यहीँ समस्या भइरहेछ। कारण चाहिँ हाम्रो राजनीति सरकार त्यसले पनि समस्या गरेको छ।
अब अन्तिममा तिनै तहका सरकारले बजेटको तयारी गरिरहेका छन्। सङ्घीय सरकारले संवैधानिक बाध्यता अन्तर्गत जेठ 15 गते बजेट ल्याउँछ। तिनै तहका सरकारले बजेट निर्माण गर्दा शिक्षालाई कहाँ राख्ने, कसरी राख्ने, कुन कोणबाट हेर्ने, तपाईँका सुझाव के छन्?
अलिकति मैले अघि पनि अब हामी दोहोऱ्यायौँ धेरैपल्ट, म अझै पनि दोहोऱ्याउँछु। बजेटमा अलिकति हेरफेर गर्नु पर्यो, त्यसपछि त्यो बजेटलाई अलिकति स्पेसिफिक पनि गर्नु पर्यो होइन। त्यसलाई चाहिँ भौतिक पूर्वाधारमा चाहिँ कति हो होइन, त्यसपछि भौतिक पूर्वाधार बाहेक अरू धेरै हो नि शिक्षा भनेको, त्यसमा कति हो होइन, त्यसपछि त्यसको चाहिँ मोनिटरिङ कसरी गर्ने हो। यहाँनिर त नेपालको समस्याबाट तपाईँले के देख्न सक्नुहुन्छ भने गजब छ, नीति र बजेट मिल्दैन। नीति एउटा बन्छ, त्यो चाहिँ बजेट चाहिँ त्यो नीति कार्यान्वयन गर्न पुग्ने हुँदैन, अनि त्यसपछि बजेट छैन भने चाहिँ काम हुँदैन होइन। यो कुरा चाहिँ आउनुपर्छ जस्तो लाग्छ मलाई शिक्षाको लागि चाहिँ, अनि मात्रै यो सम्भव हुन्छ।
भनेको पूर्ण तयारी गरेर मात्र बजेट आउनुपर्छ, नभए त्यो कार्यान्वयनमा जाने पाटोमा बजेट राख्नको निम्ति राखेर त्यसको कुनै अर्थ छैन,
पूर्ण गर्नु बजेट आउनु पर्यो, यो त्यसको कुनै अर्थ छैन। तपाईँले बजेट राख्नुहुन्छ, त्यो बजेट मैले अघि भने नि उपयोग चाहिँ उचित उपयोग हुनु पर्यो, उचित प्रयोग हुनु पर्यो नि। उचित प्रयोग नभइकन त हामी तपाईँसँग पैसा भयो भने तपाईँले एकदमै प्रयोगमा ल्याएर ठुलो उपलब्धि जीवनमा पनि गर्न सक्नुहुन्छ, त्यसको दुरुपयोग गरेर तपाईँको जीवनै बर्बाद पनि हुन्छ नि।
यथास्थितिमा पनि बस्न सकिन्छ।
यथास्थितिमा पनि बस्न सकिन्छ। अब यथास्थितिमा बस्यौँ हामी, भएको त्यो हो नि।
हस्, नेपाली पैसाले आयोजना गरेको यो बजेट संवादको श्रृङ्खलामा उपस्थित हुनुभयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
हस् हस्, तपाईँलाई पनि धेरै धन्यवाद, मेरो आफ्ना विचारहरू चाहिँ राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
हस्, नमस्कार।
Nepali पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI Partner, iSTEAM Lab Private Limited, innovating beyond boundaries.
Hospitality partner, Attic, an experience you won't forget. IT partner, Smart Wealth Pro, stock market simplified.